जयमसी साथै नमस्कार तपाईहरु सबैलाई यीशुको जय होस्, तपाईको भलो होस्। प्रिय मित्रहरू, आज पनि तपाईहरुको सामु अर्को भिडियो लिएर आइसकेका छौँ है। जुन भिडियोको विषयमा तपाईले सुन्दै हुनुहुन्छ, हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ भने कमेन्टमा चाहिँ केही कुराहरू लेखेर चाहिँ हामीलाई पठाउनुहोला। हामी चाहिँ तपाईको लागि प्रार्थना गर्नेछौँ र त्यसको सही उत्तरको लागि चाहिँ म प्रार्थना गर्नेछु। अनि 2 दिनसम्म मैले पढ्नुपर्छ अनि पढिसकेपछि बल्ल त्यसको चाहिँ एन्सर आउने गर्छ। मैले चाहिँ यो बानी चाहिँ बसालेको छु प्रिय मित्रहरू। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले वचनको कुराहरूलाई, बाइबलको कुरालाई हामीले बुझ्नुपर्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ हाम्रो भिडियो चाहिँ हेरिराख्नु भएको छ भन्ने म चाहिँ आशा गर्दछु। र पक्कै पनि तपाईँहरू सुन्नुहुन्छ, मलाई थाहा छ, आशा छ। र परमेश्वरले तपाईँलाई चाहिँ आशिष देऊन् र सबैलाई परमेश्वरको सुरक्षा रहिरहेको होस् भन्न चाहिँ क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ जहाँबाट हुनुहुन्छ, देश विदेशमा जुनसुकै ठाउँमा भए तापनि तपाईँसँग चाहिँ ख्रिस्ट हुनुहुन्छ है। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। देशलाई चाहिँ परमेश्वरले बनाउनु भयो, सृष्टिलाई परमेश्वरले बनाउनु भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ जसरी चाहिँ एउटा पुत्र येशू ख्रिस्टको जन्मको विषयमा चाहिँ हामीले चाहिँ एकदम मेरो लागि चाहिँ मुक्तिदाता पापको है, पाप मेटाउनुको लागि चाहिँ मेरो लागि येशू जन्मिनु भयो र मेरो पापको लागि चाहिँ उहाँले चाहिँ आफ्नो सबै कलवरी क्रुसमा चाहिँ मेरो लागि चाहिँ बलिदान भएर चाहिँ उहाँले आफ्नो शरीर दिनुभयो, भौतिक कुरा शरीर दिनुभयो। त्यसै कारणले गर्दाखेरि चाहिँ जिउँदो बलिको रूपमा हामीले परमेश्वरलाई दियौँ भने हामी चाहिँ ख्रिस्टसँग नजिकता हामी कनेक्सन हुन्छौँ। प्रिय, संसारमा दुःख, कष्ट, पीडा, आँसु, रोदन, सङ्घर्ष होला, तपाईँको जीवनमा धेरै कुराहरू आउन सक्छ है। अनि परमेश्वरसँग हुँदै गर्दा अनि तपाईँलाई अभावको कुरा धेरै कुराहरू चाहिँ हुनसक्छ प्रिय मित्रहरू। तर पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। जसले चाहिँ अन्तिमसम्म विश्वासी हुन्छ म त्यसलाई लैजानेछु। त्यसै कारण जसले चाहिँ एक गिलास पानी दिन्छ त्यसले इनाम चाहिँ कदापि पनि गुमाउने छैन है। त्यसै कारणले गर्दा प्रेम गर्नुहोस् है, नम्रता हुनुहोस्, प्रभु येशू ख्रिस्टमा नजिक हुनुहोस्, परमेश्वरको आराधना गर्नुहोस्। आउनुहोस् मित्र, हामी प्रार्थना गरौँ र तपाईँले चाहेका केही कुराहरू, तपाईँको रोगबाट ग्रस्त हुनुहुन्छ र रोगबाट कसरी चाहिँ छुटकारा पाउने अनि वचनको कुरामा पनि हामी जानेछौँ। अनि रोगबाट कसरी मुक्त हुने, कसरी चाहिँ म चाहिँ छुटकारा पाउन सक्छु वचनबाट, शैतानबाट कसरी चाहिँ म पराजित हुन सक्छु अनि कसरी चाहिँ शैतानलाई मैले चाहिँ हटाउन सक्छु भन्ने कुरा याकूब 4 अध्यायको पुस्तकले हामीलाई भन्दछ। दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ, परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आउनुहोस् मित्र, हामी प्रार्थना गरौँ। धन्यवाद पवित्र आत्माको परमेश्वर, स्वर्गमा बस्नुहुने पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको समय दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभु, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, बिस्तारामा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ अथवा जुनसुकै ठाउँमा हुनुहुन्छ, उहाँलाई तपाईँ परमेश्वरको सुरक्षा रहेको होस् भनिकन म प्रार्थना गर्छु। अथवा यात्रा गर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको आज्ञाले, तपाईँको वचनले घेर्नुहोस् र तपाईँले सुरक्षित दिनुभएको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद पवित्र आत्माको परमेश्वर, सबै कुराको लागि तपाईँ परमेश्वरको हातमा राख्छु। जीवित अनि जिउँदो परमेश्वर परमप्रभु तपाईँ असल हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी तपाईँसित छौँ, तपाईँ हामीसित हुनुहुन्छ। तिमीमा म रहौँ र म तिमीमा रहनेछु, तपाईँको वचनले हामीलाई भन्दछ। हालेलुया। पवित्र आत्माको परमेश्वर, हाम्रा अपराधलाई क्षमा गर्नुहोस् पिता। जसरी तपाईँ हाम्रो लागि मर्नुभयो, हाम्रा हरेक रोगहरूबाट पवित्र परमेश्वर, हरेक शरीरका दुर्बलताहरूबाट हामीलाई चाहिँ हटाउनुहोस् भनिकन म प्रार्थना गर्छु। जतिजनाले हाम्रो युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ, उहाँको जीवनमा अहिले नै चङ्गाई र छुटकारा भइसकेको छ येशूको नाममा घोषणा गर्दै यो सबै प्रार्थना तपाईँको हातमा राख्छौँ पवित्र येशू ख्रिस्टको नाममा, आमेन। जयमसी सबैलाई, मसी सालोम।